अविरल वर्षासँगै आएको बाढीका कारण साउन 10 गते यता मात्रै देशभर 76 जनाको मृत्यु भएको छ। 31 जना घाइते, 11 जना बेपत्ता भएका छन्। गृह मन्त्रालयका अनुसार विभिन्न जिल्लाबाट तथ्याङ्क आउने क्रम जारी रहेकाले संख्या बढी हुन सक्नेछ। पछिल्लो 3 दिनमा प्युठानमा मात्र 38 जनाले ज्यान गुमाएका छन्। प्युठानको फोपिल गाविस बढी प्रभावित भएको छ। प्युठानपछि गुल्मी, बागलुङ, पाल्पा, रोल्पा लगायतका जिल्ला बढी प्रभावित भएका छन्। बाढी पहिरोका कारण कुन जिल्लामा कति क्षति? प्युठान 38 जना, गुल्मी 7 जना, बागलुङ 6 जना, पाल्पा 4 जना, रोल्पा 4 जना, मकवानपुर 3 जना, अर्घाखाँची 2 जना, झापा 2 जना, रूपन्देही 2 जना। त्यस्तै दोलखा, सर्लाही, पर्वत, उदयपुर, कपिलवस्तु, बारा, सप्तरी, दाङ, काठमाडौँ लगायतका जिल्लामा एक एक जनाको मृत्यु भएको छ। प्युठानमा 4, अर्घाखाँचीमा 2, झापामा 2, सुनसरी, दाङ, कास्की र कपिलवस्तुमा एक एक जना बेपत्ता छन्। बाढी पहिरोको विपत्तिमा परेकाहरूलाई राहत तथा उद्धारका लागि सुरक्षा अङ्गका 3वटै निकायलाई उच्च सतर्कमा राखिएको गृह मन्त्रालयले जनाएको छ। बाढी पहिरो आउन सक्ने जोखिमयुक्त क्षेत्रमा साइरनको व्यवस्था र एसएमएसबाट जानकारी दिने प्रबन्ध गरिएको छ। खोज तथा उद्धारका साथै विस्थापितहरूका लागि अस्थायी बसोबास र खाद्य वस्तुको व्यवस्था गरिएको मन्त्रालयका प्रवक्ता यादव प्रसाद कोइरालाको भनाइ छ।
नेपाल सरकारले तीनटा फेज मध्येमा पहिलो पूर्व तयारीकोमा चाहिँ हामीले धेरैवटा नदीहरूमा चाहिँ साइरन जडान गरेका छौँ अथवा पूर्व तयारीका त्यो माध्यमहरू हामीले जडान गरेका छौँ। इयरली अर्निङ सिस्टम भन्छन्, त्यसलाई चाहिँ हामीले जडान गरेका छौँ। तल्लो तटीय क्षेत्रमा चाहिँ पानी बढेर त्यो ठाउँमा चाहिँ केही हुने अवस्था भनेदेखि पहिलेबाट हामीले जानकारी दिन्छौँ। एक नम्बर एसएमएसबाट पनि गर्छौँ, त्यहाँ सूचनाबाट पनि गर्छौँ, एफएमबाट पनि गर्छौँ, एउटा काम त गरेका छौँ। दोस्रो नम्बरमा चाहिँ यदि कुनै ठाउँमा चाहिँ बाढी पहिरो आउन सक्ने जोखिम ठाउँ छ भने त्यसलाई तुरुन्तै अर्को ठाउँमा चाहिँ सार्ने भनेर हामीले भनेका थियौँ। त्यहाँको जिल्ला दैव प्रकोप उद्धार समितिले त्यो ठाउँहरूमा चाहिँ हेरेर त्यो ठाउँबाट मान्छेहरूलाई सिफ्ट गरिसकेको छ। तेस्रो नम्बरमा चाहिँ हामीले चाहिँ विभिन्न ठाउँहरूमा सेल्टरको व्यवस्था गरेका थियौँ। त्यो सेल्टरको व्यवस्थामा चाहिँ अहिले जो व्यक्तिहरू चाहिँ जोखिममा हुनुहुन्छ त्यो व्यक्तिहरूलाई चाहिँ त्यो सेल्टरहरू अथवा अस्थायी वासस्थान, सामूहिक वासस्थान छ, त्यो ठाउँमा सार्ने काम गरेका छौँ। र पाँचौँ नम्बरमा चाहिँ जिल्लाहरूमा चाहिँ हामीले खाद्य र नन खाद्य जस्तो ड्राई फुडहरू लगायतका केही वस्तुहरू राखेका थियौँ।
बाढीको जोखिम भएका जिल्लाहरूमा आवश्यक खाद्य पदार्थ लगायत व्यवस्था गर्दै सुरक्षा निकायलाई तयारीमा राखिएको पनि मन्त्रालयले स्पष्ट पारेको छ। मन्त्रालयले देशका 23वटा नदीमा सुरक्षा सतर्कता साइरन जडान गरेको छ। भूकम्पबाट कमजोर बनेका स्थान, नदी किनार र डुबानमा पर्न सक्ने भूभाग बसोबास गरेका सर्वसाधारणलाई सावधानी अपनाउन मन्त्रालयले आग्रह समेत गरेको छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोका साथ हरि नेउपाने, काठमाडौँ।